कति हो?
250।
250 मात्रै एउटाको? जोडीको कति?
500।
ल ठिक छ। ब्यागको कति हो दाजु?
250।
250। ल फुलको बिरुवा कसरी हो? कसरी हो फुलको बिरुवा?
तिनटा पोकाको 100 रुपियाँ। यो 12 मासी लाइफ टाइमको बिरुवा छ।
ल गुडिया कसरी हो?
बुझी गए।
यो कसरी हो आमा यो पूजाको थाली? होइन सोधेको मात्रै मैले। यो फोन कभर कसरी गोटा हो? जुन लगे पनि। ल ल माई मेलामा बजार भाउ बुझौँ है त। म प्रत्येक चिजको चाहिँ यहाँ सोध्दैछु। यो के मेलको हो? कसरी हो यो? 30 रुपियाँ को। अहिले एकछिन है त, मैले बुझेको मात्रै अहिले। बदाम कसरी हो दाजु?
100 रुपियाँ पाउ।
ल ल ल, यो बदाम पाक्दै रहेछ। ल घडीहरू कसरी बहिनी यिनीहरू? सब 220 रुपियाँले छानी छानी कि कसो छ? यो कति हो यिनीहरू?
650।
1450।
650।
ए 650। ल बुझेको मात्रै। ल ल घडीहरूको दाम देखिहाल्नुभयो 650 होइन? त्यस पछाडि यता 200, 150, 100 त्यही त छन् एप्पल वाचहरू यी यस्ता अब 150मा। ल जुत्ता जुनै लगाए पनि
होलसेल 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 जुत्ता चप्पल होलसेल दाममा 300, 500 र 700 मात्र। 2000
300, 500 र 700मा। ल ल यो जुत्तालाई 700 पर्यो होइन?
700मा मात्र। 300 र 700
सानो लगे नि ठुलो लगे पनि।
जुनै लगे नि।
ल
होलसेल होलसेल।
आज कसरी छ बजाउनेहरूको बजार भाउ?
यो 100 रुपियाँको हो, अर्को 50को हो।
150को छ। ल बुझेको अहिले। यो कसरी हो यो? ल
गुड मर्निङ।
भाइ यो रङको भाउ कसरी छ अहिले? 20 रुपियाँमा भरि है। मालाको जुत्ता कति हो? एक जुत्तालाई? एक जुत्तालाई 20 रुपियाँ है। ल बुइनीको कसरी छ फुलहरू? एकदम राम्रो राम्रो आफै बनाएको हो? तिमीले यति राम्रो ल्याइरहेछौ अनि फुलै। एकदम बहिनीले। कति पर्यो अरे यसलाई?
50 रुपियाँ।
50 रुपियाँ। फर्किँदाखेरि लिन्छौँ अहिले होइन? यो त आवश्यक छ। तिमी छौ न यति राम्रो अनि भिडियो बनाइहाल्छन् नि त। ल दादाको पुतलीहरू कसरी पर्यो?
50 रुपियाँ।
50 रुपियाँ है। ल भरे ल हामी आउँछौँ। अहिले बुझ्दै मात्रै छौँ। आमाले पनि फुल, उता छोरीले उता आमाले बनेको बनाइ हुनुहुन्छ। आफै बनाउनु हुँदो रहेछ है यहाँनिर।
चाहिँ बाइक लिएर के
ल पोते मालाहरू 50 रुपियाँ गोटा जुन लगे पनि। के हो दाजु यो?
भारी छ।
फुट्दैन? ट्राई गरौँ त एकचोटि। फुट्दैन है। कसरी गोटा छ?
जोडीको 500 छ।
पोहोर पनि लगाएको थिएँ, पोहोर पनि लगाएको थिएँ मैले। यसरी उफ्रिँदा पनि फुट्दैन।
फेरि उफ्रिन्छ न, फुट्यो भने पैसा दिनु।
यो मेल चाहिँ कहाँदेखि ल्याउनुहुन्छ दा?
हजुर यो यता मधुमल्लबाट।
मधुमल्लामा उत्पादन हुन्छ त? यो त पहाडतिर मात्रै हुन्छ।
ल्याउने मधुमल्ला हाम्रो दाइले ल्याउनुहुन्छ, त्यहाँबाट उसिनी ल्याएर अनि यहाँनिर यो प्लेटको 30 रुपियाँ।
ए कसरी पर्यो यो?
मेल हो यो।
हजुर सुकेको मेल।
यो भकिम्लो है।
हजुर यो नि 30 रुपियाँ हो।
कसरी पर्यो यो?
यो चाहिँ तपाईँको डायरिया हुँदाखेरि आमासिक लाग्दाखेरि यो खायो भने च्वाट्टै हुन्छ, यो औषधि हो यो।
मेलको स्वास्थ्यको लागि राम्रो छ मेल सुकेको चाना।
हजुर हजुर म नि भाइरल हुने भयो दाइ।
ल ल ल ल ल तपाईँ अचार जत्तिकै राम्रो हुनुहुन्छ। दाजु यसलाई कति पर्छ? ल 100मा तपाईँले। ल दुर्पिन हेर्दै हुनुहुन्छ, 100 रुपियाँको दुर्पिन।
दाजु चस्मा कसरी गोटा?
भाइ हो भाइ।
भाइ कसरी गोटा परे?
यिनीहरू 300।
300मा छानी छानी। ल भिडियो मात्रै बनाएको ल। बजार भाउ टक्क झोला 150 ए 250। ल एकदम यहाँ चाहिँ चाँदीका जस्ता झर झर बल्ने छन्। यिनीहरू चाहिँ कसरी परे? हातमा लाउन मिलो है? कसरी गोटा हो यो? 150मा ए घाँटीमा लाउने। यो पनि चाँदीको हो कि के को हो यो? ल औँठी, सुनका औँठी, धातुका चाहिँ यहाँ छन् टनाटन 150 रुपियाँ गोटाले। यहाँ बाली बनेको बनै हुनुहुन्छ। दाजु यो पोकाको कसरी पर्यो? 100 रुपियाँ पोका है। ल प्रसादहरू मिठाईहरू एकदम यो उसको कुबिन्डाको हो, कुबिन्डाको हो होइन? हो, एकदम दामी हुन्छ चिउरा। ल हेरौँ त। कसरी प्याकेट पर्यो भाइ यो? 200 रुपियाँ। यो हलुवा मिठाईहरू 50को। ल प्रसादहरू यहाँ 250 रुपियाँ पोका, त्यस्तै हेरी हेरी छन्। यो कसरी पोका पर्यो? 100 रुपियाँ पोका। बयर ठुलो खाले हाइब्रिड है। ल भिडियो मात्रै बनाएको दाजु, भरे फर्किँदा। ल हेर्नुहोस् त्यति बेला माई मेलाको बजार भाउ त बुझि नै हाल्नुभयो। यहाँ बहिनी चस्मा टकटकाएको टकटकाइ हुनुहुन्छ। कति पर्छ प्रति गोटा बहिनी हो?
हजुर यो 400।
400 रुपियाँ गोटा छानी छानी।
छानी।
ल साह्रै राम्रो रहेछ। ल भने यहाँ चाहिँ ट्याटु खोपिन्छ होला सायद पक्कै पनि। यो के ट्याटु हो? आफ्नो नाम जे लेख्दा पनि भयो। नामहरू के के, चित्रहरू के के बन्छ त? बुझिएन नेपाली? क्या कितना ट्याटु का?
एक अक्षर का 50 रुपये।
एक अक्षर का 50, मतलब एक नाम लेख्ना।
यो ना ये एक अक्षर है ना, उसका 50 रुपये।
मतलब राम लेख्ना कितना चाहिए? राम राम लेख्ना 150, एक अक्षर का 50।
150 रुपये।
तपाईको नाम 10वटा अक्षरले बनेको छ भने 500मा बनो। ल कसरी गोटा हो दिदी? कसरी गोटा? ल 150 50मा लाने छ भने।
आन्टी।
दिदी यो कसरी हो? कन्काई धामको चिनो 150। आमाम कति राम्रो फुलहरू रहेछ हौ यहाँ। कसरी गोटा हो यो? यो चाहिँ कति पर्यो? बहिनीले दुईटा किनिसक्नु भएछ। ल 100 150मा एकदम दामी फुल। ल आमा एउटा टपरो कति पर्छ? 10 रुपियाँ एउटा टपरो। ल बहिनीहरू हाँस्दै हुनुहुन्छ। ल
भाउजूलाई।
आयो आयो सानो ठुलो आरी टोल।
ट्याटु खोप्न चाहनुहुन्छ भने यहाँनिर छ। ल 50 रुपियाँ एउटा अक्षर बराबर। यो कति पर्छ भाइ? 100 रुपियाँ।
जाँदैन नि कहिले।